प्रधानमन्त्री पुष्पकमल दाहाल राष्ट्रसंघको 78औं महासभामा भाग लिन भदौ 30 गते न्यूयोर्कतर्फ प्रस्थान गर्दैछन्। 5 दिन चल्ने महासभालाई असोज 4 गते सम्बोधन गरेपछि दाहाल 5 गते साँझ छिमेकी राष्ट्र चीनतर्फ प्रस्थान गर्दैछन्। राष्ट्रसंघमा दाहालको सम्बोधन औपचारिक भए पनि उनको अब हुने भनिएको चीन भ्रमणलाई चासोपूर्वक हेरिएको छ। चीन भ्रमणका क्रममा सीमापार विद्युत प्रसारण लाइन निर्माणदेखि जलविद्युत आयोजनामा लगानी भित्र्याउने विषय चर्चामा छन्। तर सन् 2017मा हस्ताक्षर भए पनि हालसम्म कार्यान्वयनमा जान नसकेको बीआरआई परियोजना अझै अघि बढ्न सकेको छैन। अरू धेरै समझदारी समेत कार्यान्वयनमा जान नसकेका बेला दाहालको यसपालिको चीन भ्रमणबाट हामीले के अपेक्षा गर्ने त?
चीन भ्रमणको तयारीमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरामा समाजवादी मोर्चाको कार्यक्रममा बोल्दै सम्बन्ध समेत सन्तुलित बनाउने गरी पालि महत्त्वपूर्ण विषयमा सहमति हुन सक्ने बताए। त्यसअघि उनले भारतसँग 10,000 मेगावाट विद्युत बिक्री गर्ने गरी सम्झौता भएको चर्चा गर्दै चीनसँग पनि विद्युत व्यापार गर्ने गरी अन्तर्देशीय प्रसारण लाइन निर्माणको सम्झौता हुने बताए। दाहालले पूर्वाधार निर्माणमा समेत लगानी भित्र्याउने बताइरहेका छन् भने सीमा नाका खोल्नेदेखि लुम्बिनी र पोखरामा जहाज उडाउने विषयमा पनि सहमति हुने बताइरहेका छन्। तर चीनसँग डेढ दशक यता भएका समझदारीहरू हेर्ने हो भने विगतमा केपी ओलीका पालामा भएको पारवहन सम्झौतादेखि सन् 2017मा भएको बीआरआई सम्झौता अन्तर्गतका कुनै पनि काम अघि बढेका छैनन्। चीनले दिएको कर छुट समेत लिन नसकेको नेपालले समझदारी गर्ने तर कार्यान्वयनको पाटो नहेर्ने अवस्थाले यसपालि पनि धेरै आशावादी हुन सक्ने ठाउँ नरहेको कतिपयको बुझाइ छ।
धेरै प्रोजेक्टहरू साइन हुने, धेरै कमिटमेन्टहरू हुने, तर त्यो लागू नहुने, त्यही भएर त्यो लागू हुनेतिर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। नम्बर 2, त्यसलाई चाहिँ त्यो महत्त्वपूर्ण रूपमा हुन्छ। अनि तेस्रो कुरा जुन किसिमको कन्फ्युजन भइरहेछ पछिल्लो दिनमा चाइनिज एम्बासडरले बोलेकोदेखि लिएर यावत कुराहरू, केही कुराहरू चाहिँ हाम्रो नेसनल इन्ट्रेस्टहरूलाई पनि अलिकति जबरजस्त रूपमा राख्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। दोस्रो कुरा पछिल्लो दिनमा धेरै चाइनाको पनि जुन किसिमको छ आइडियोलोजिकल रूपमा चाइना आइरहेछ ले जुन किसिमको इन्गेजमेन्ट नेपालमा गरिरहेको थियो, त्यो आइडियोलोजिकल इन्गेजमेन्ट भन्दा पनि पुरा नेसनल लेभलमा चाहिँ हामीले कसरी इन्गेज, कसरी त्यसलाई चाहिँ अगाडि बढाउने, त्यो महत्त्वपूर्ण कुरा हो कि जस्तो लाग्छ।
नेपालसँगको हरेक उच्चस्तरीय भ्रमणका क्रममा चीनले महत्त्वका साथ उठाउने गरेको बीआरआई समझदारी कार्यान्वयनका अलावा यसपालिको भ्रमणका क्रममा हालै चीनले जारी गरेको नक्सामा नेपाली भूभाग नअटेको विषयमा पनि कुरा राख्नुपर्ने जिम्मेवारी प्रधानमन्त्री सामु छ।
बीआरआईमा कुन कुन प्रोजेक्टहरू कसरी जाने, त्यो एउटा पक्ष छ, त्यसलाई निर्कुल गर्नु पर्यो। अर्को चाहिँ यो पोर्टहरूको युजहरू पनि हुनु पर्यो। त्यसको मान्यता भोलि अब चाइनिज इन्भेस्टमेन्ट नेपालमा नआउने हो, चाइनिज इन्भेस्टमेन्टलाई उनीहरूले त डिस्करेज गरेका छन् आफ्नो मुलुकमा, हाम्रो मुलुकमा पनि चाहिँ इन्डाइरेक्टली चाहिँ इन्फ्लुएन्स गर्ने भयो इन्डियाको पोलिसीले, त हामी त ट्र्यापमा पर्ने भयो दुइटै मुलुकको बिचमा। त्यसैले यसको कूटनीतिक क्षमता यहीँ चाहिने हो। दुईटा मुलुक छन्, दुईटासँग पनि हामी डिल गर्न सक्दैनौँ भने त्यो त त्योभन्दा असजिलो र त्योभन्दा निरीहपना के हुन सक्छ।
नेपाल मामिलामा राज्य पक्षसँग औपचारिक सम्बन्ध राख्ने चीन पछिल्लो समय आक्रामक कूटनीतिमा अघि बढेको प्रश्न देखिन्छ। पछिल्लो समय नेपालभित्र अमेरिका तथा भारतले चीन विरुद्ध आक्रामक कूटनीति अपनाएको अवस्थामा नेपालले उत्तरी छिमेकीको विश्वास समेत जित्नुपर्ने अवस्था छ। नेपालमा भइरहेका चिनिया भ्रमणका क्रममा वामदलसँग बढेको उसको निकटताले राज्यबाट ऊ विमुख भएको त होइन भन्ने प्रश्न खडा भएको अवस्थामा दाहालको भ्रमणले उत्तरी छिमेकीसँग थातिरहेका सम्झौता र समझदारीको कार्यान्वयन गर्नु त छँदैछ, नेपालको भूमिमा चीनको अहित हुँदैन भनेर विश्वास जित्नु पनि जरुरी छ। अनि नेपालको भू राजनीतिक संवेदनशीलतालाई बुझिदिन समेत दाहालले चिनिया नेतृत्वसँग प्रभावकारी संवाद गर्नु जरुरी छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, Kathmandu.
पूर्व वाणिज्य तथा आपूर्ति सचिव पुरुषोत्तम ओझालाई प्रश्न गरेका छौँ, चीनसँग भएका समझदारी तथा सम्झौताहरू किन कार्यान्वयन हुन नसकेको होला?
प्रधानमन्त्रीज्यूको यसपालाको भ्रमण अरू अगाडिको भ्रमणभन्दा अलि फरक हुनुपर्छ भन्ने मलाई लाग्छ। हरेकचोटि भ्रमणमा सपिङ लिस्ट जस्तो प्रोजेक्टहरूको लिस्ट बोकेर जाने अनि त्यसमा चाहिँ सहमति गर्ने, मेमोरेन्डम पनि सही गर्ने, तर इम्प्लिमेन्टेसन नहुने त्यो किसिमको स्थिति दोहोरिन हुँदैन। अब विगतको चाहिँ एग्रिमेन्टहरू हेर्नुभयो, एमओयु हेर्नुभयो भने थुप्रै भइराखेको छ। 2019को कुरा गर्नु, 2016को, त्योभन्दा अगाडिको, त्यसले गर्दाखेरिमा एउटा चाहिँ के भने आम जनतामा पनि त्यसको राम्रो इम्प्रेसन गइराखेको छैन। चीनले झन्डै 8000 प्रोडक्टमा चाहिँ ड्युटी फ्री दिने भनेको थियो, जिरो ट्यारिफ फेज इन गर्ने भनेर ड्युटी फ्री दिने भनेको थियो। तर त्यो अहिले चाहिँ तपाईँको सन् 2001 र अहिलेको बिचमा अथवा सन् 2012-13 र अहिलेको बिचमा चाहिँ यो ट्रेड ब्यालेन्स हेर्नुभयो भने 12-13मा हामीले झन्डै 4% जतिको चाहिँ एक्सपोर्ट गरेका थियौँ इम्पोर्टको तुलनामा, भनेपछि अहिले आएर 0.8%, 1% भन्दा पनि तल हामीले एक्सपोर्ट गरिरहेको छौँ। त्यसैले अब यो जिरो ट्यारिफ पनि पाउने तर चाहिँ एक्सपोर्ट घट्दै जाने के हो त? त्यो कुरो त समीक्षा गर्नु पऱ्यो नि। एउटा चाहिँ इन्भेस्टमेन्ट बढाउनु पऱ्यो, एउटा स्वदेशी इन्भेस्टमेन्ट पनि बढाउनु पऱ्यो, इन्भेस्टमेन्टको चाहिँ लगानीको वातावरण सिर्जना गर्नु पऱ्यो, उपयुक्त वातावरण। अब त्यसको लागि धेरै कुराहरू चाहिँ आन्तरिक व्यवस्था मिलाउनु पर्ने हुन्छ। अब त्यो पोलिसी स्टेबिलिटीदेखि लिएर तपाईँको डकुमेन्टेसन प्रोसेसलाई सरलीकरण गर्ने कुरा, उद्योगहरूलाई सहुलियत दिने कुरा, नेपाल सरकारले ल्याएका नीति कानुन अनुसारको सहुलियत दिने कुरामा पनि अब कतिपय चाहिँ कमी कमजोरी छ, त्यस्ता कुरामा चाहिँ सुधार गर्नु पर्यो। र चीनबाट बढी लगानी हुन त अहिले नेपालमा सबभन्दा बढी लगानी गर्ने 52% हाम्रो वैदेशिक लगानी चीनबाटै छ। तर धेरैजसो लगानी चाहिँ सानसाना प्रोजेक्टहरूमा छ क्या, restaurant, hotel, travel tour operation, अब यस्ता यस्ता कुराहरूमा चाहिँ छ। त्यसैले अलिकति हुन त छ, सिमेन्ट उद्योगहरू पनि छ, हाइड्रो पावर पनि छ चीनको लगानी, तर अब यो ठुल्ठुलो लगानीहरू चाहिँ ल्याउनु पर्यो। र इन्डस्ट्री खास गरेर लगानी पनि कस्तो भने इन्डस्ट्रियल इस्टाब्लिसमेन्टका लागि इन्डस्ट्रीमा चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्री, उत्पादनशील उद्योगहरूमा चाहिँ लगानी ल्याउनु पर्यो, जसले गर्दा यहाँ उत्पादन भएका चिजहरू चीनमा निकासी गर्न सकिन्छ, अरू मुलुकमा पनि निकासी गर्न सकिन्छ।